सूचना दिएर म आउँदैछु भनेर पक्कै पनि आउँदैन। विपद भने जति बेला पनि जुनसुकै समयमा पनि आउन सक्छ। त्यसले गर्दा सुरक्षित हामी आफू हुनुपर्छ। एउटा धेरै प्ले कार्डहरू छन्। एउटा प्ले कार्डमा के लेखाएको छ भने भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार। हामीले सोच्ने भनेको अब यतातिर हो कि भन्ने हो। अब हामीले संरचनाहरू निर्माण गर्दै गर्दा थोरै भए पनि हामी सुरक्षितका लागि बरु सानो बिल्डिङहरू बनाऊँ, सानो संरचना बनाऊँ, तर सुरक्षित बनाऊँ भन्ने चाहिँ सबैमा यो चाहिँ जानकारी हुनु जरुरी छ। त्यसैले गर्दा यो सबै तहका सरकारहरू, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने जुन मूल नारा छ, यो नारालाई हामी नारामै सीमित भन्दा पनि यसलाई तपाईँको कार्यान्वयनमा लैजानका लागि यसलाई हामी तपाईँको जिम्मेवारीका रूपमा वहन गरेर अबको जिम्मेवारी हाम्रो हो भन्ने सोचेर स्थानीय सरकारले सोच्नुपर्ने सबभन्दा बढी जिम्मेवारी त्यहाँनिर छ र हामी नागरिकले सोच्नुपर्ने पनि त्यो हो। त्यसैले गर्दा यस 28औँ भूकम्प सुरक्षा दिवसमा जति हामी सहभागी भएका छौँ, हामी एकदमै यति बेला के छ त भन्दा चिसोको समय पनि होला सायद, मलाई लाग्छ पब्लिकहरू जति हुनुपर्ने हो नागरिकहरूले यस्तो कुराहरू नागरिकले सुन्नुपर्ने हो क्या। तपाईँ हामी त थोरै थोरै भए पनि जाने बुझा त हो नि त। हामीले सुनाउनु पर्ने स्थानीय तहमा रहने नागरिकहरूलाई हो कि भूकम्पले यसरी क्षति बनाउँछ, हामी यो तरिकाबाट भूकम्पबाट अब आउँदै गर्दा योबाट सुरक्षित हुनुपर्छ, हामीले यस्तो खालको संरचना बनाउनुपर्छ भन्ने खालको चेतना हामीले तपाईँको स्थानीय लेभलमा दिनुपर्ने जरुरी हो। त्यसैले गर्दा 72को अस्ति मात्रै 72मा गएको जुन खालको भूकम्पले छेदविच्छेद बनायो नेपाललाई, होइन, नेपालको ठुलो धनजनको क्षति बनायो। त्यस्तै अस्ति मात्रै हाम्रो तपाईँको उसको जाजरकोटको के डाँडा, लामी डाँडामा गएको भूकम्पले त्यत्रो धनजनको क्षति गर्यो। अहिलेसम्म तपाईँको त्यसको व्यवस्थापन गर्न नेपाल सरकारले सकेको अवस्था छैन। तथापि हामीले तपाईँको भलै गरेर हामी डोल्पामा अहिलेसम्म भूकम्पको त्यति प्रभावमा पर्न सकेका त छैनौँ, तैपनि पर्न सकेका छैन भन्दैमा पनि हामी तपाईँको गैर जिम्मेवारी भएर बस्न हुँदैन। हामी आफ्नो तहबाट जिम्मेवारीपनका साथ हामीले भूकम्पबाट सचेत बन्नको लागि, हामी सुरक्षित रहनको लागि हामीले सोच्न पर्ने र जसले जहाँ जहाँ जुन जुन निकायहरूमा छौँ, जुन जुनले जे जे कुरा थाहा पाएका छौँ भूकम्प सम्बन्धी, हामी सुरक्षित कसरी हुन्छ भन्ने कुरा सबैले चिया गफमा होस्, चौतारामा बसेर होस्, जहाँसुकै गएर पनि भूकम्पबाट हामी सुरक्षित हुनको लागि यसरी अगाडि बढ्नुपर्छ है भन्ने आजैबाट हामीले आज यो दिवस मात्रै होइन, दिवस दिवस मात्रै सीमित नगरेर हामी जुनसुकै ठाउँमा गएर पनि हामीले तपाईँको हाम्रो कर्तव्य हो है, हामीले जानेका कुराहरू सबैसँग सेयर गर्नुपर्छ है भन्ने सोच र जिम्मेवारीका साथ यहाँहरू चाहिँ खट्नुहुनेछ र लाग्नुहुनेछ। तपाईँहरूसँग भएको ज्ञान पक्कै पनि सर्वसाधारण नागरिकसम्म भूकम्प भनेको के हो भन्ने कुरा उहाँहरूसँग प्रष्ट पार्ने तपाईँहरूको पनि अहम भूमिका रहनेछ भन्ने भनाइराख्दै आजको यो 28औँ भूकम्प सुरक्षा दिवसमा सहभागी भइदिनु भयो सुरक्षाकर्मी, सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै।